खुट्टा टाउको पकाएर देखाउने हो।
भुक लाग्ता भुक, सिकार खाद्यौ जल्दी।
ढोटे जाऊ, ढोटे जाऊ, ढो।
कसमा उठाउने?
पुरानो सुपमा। मजा से प्यार से खैबो। सनगन खाइती सुख दुःख से।
भाँडो लिएर आइसकेछौँ, यो भाँडा लिएर आइसक्यौँ।
A few moments later.
Hello, good morning and नमस्ते। मेरो तर्फबाट राम राम। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ सुरु गर्दछु। म पनि एकदमै सन्चै छु। फेरि पनि वेलकम छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। यो भ्लग चाहिँ आज म बिहानै बिहानै सुरुवात गरिरहेको छु आज, किनकि आज खास दिन रहेछ हन। हाम्रो आज यता चाहिँ पार्टी जस्तै भनौँ, पार्टी त्यस्तो हुन्न हन, त्यही पनि आज हाम्रो यता पार्टी जस्तै भइरहेछ। त्यही भएर आज म बिहानै बिहानै भ्लग चाहिँ सुरुवात गरेको छु। अब चाहिँ मम्मीले के पकाउँदै हुनुहुन्छ? रोटी नि, सेलरोटी पकाउँदै हुनुहुन्छ। म चाहिँ अब भर्खरै सुतेर उठेँ नि त। गुड मर्निङ कालु, गुड मर्निङ कालु। यो चाहिँ मेरो कालु, मेरो पाटले, ऊ के भन्छन्, मेरो बहिनीले राखेको नाम कालु अरे, कालु, यो कालु। त्यही भएर मैले यसलाई कालु, बहिनीले पनि कालु भन्छ होइन, म पनि कालु भन्छु। मेरो बहिनी पनि अब तयार हुँदैछ कलेज जानको लागि। म पनि अब उठिसकेको छु। अब जानुपर्छ, काम गर्नुपर्छ, बाहिर गएर काम गर्नुपर्छ। अनि आजको दिनचर्या कसरी बित्छ हजुरहरूलाई नै देखाउने नै छु म। हजुरहरू पनि मेरो भ्लगमा जुडिरहनु, लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब फ्यामिलीलाई स्वागत छ मेरो भ्लगमा। फेरि पनि म ल्याइसकेको छु। यति धेरै दिन मैले भिडियो बनाएन हन साथीहरू, यति धेरै दिन भिडियो बनाएन। आज सुरुवात गरिरहेको छु फेरि पनि। फेरि पनि म आज सुरुवात गरिरहेको छु। अब अगाडिसम्म आउने नै छ भ्लग चाहिँ, मेरो भ्लग चाहिँ हेरिदिनु होला। अब चाहिँ म काम गर्न जान्छु। हस् साथीहरू, आजको के के हुन्छ म हजुरहरूलाई देखाउने नै छु, हेर्नु होला, लाइक गरिदिनु होला, कस्तो लाग्यो भनेर कमेन्ट पनि गरिदिनु होला। ओके, सो साथीहरू, म चाहिँ आइसकेको छु भान्सा कोठामा। मम्मी चाहिँ रोटी पकाउँदै हुनुहुन्छ। अब मेरो बहिनी चाहिँ खाँदैछ हन, बिहानै बिहानै रोटी खाइसक्यो के यो। म चाहिँ दाँत पनि माझेको छैन। अब मम्मी चाहिँ पकाउँदै हुनुहुन्छ, म देखाउँछु हजुरहरूलाई, म देखाउँछु। हस् साथीहरू, सो हेर्नु, अब यो चाहिँ रोटी चाहिँ पाकिसकेछ हन, पाक्दैछ, यो पाकिसकेछ। यता चाहिँ मम्मीले हाल्दै हुनुहुन्छ तेलमा। म चाहिँ मुख पनि धोएको छैन हन साथीहरू। मम्मीले चाहिँ बिहानै बिहानै 4 बजे उठ्नुभयो नि, 4 बजे उठेर अब यसको तयारी गर्दै हुनुहुन्छ। मम्मीले चाहिँ नुहाइ धुवाइ गरिसकेर रोटी पकाउनमा आँटिसक्नु भएको छ। यता चाहिँ पिठो छ, मुछेको पिठो, यता चाहिँ सेलरोटी। यो अलग अलग भाग किन राखेको छ भनेर सोच्नु होला फेरि। यसमा तेल, के भन्छन् तेल रे?
चिनी।
यसमा चिनी हालेको छैन, यसमा चिनी हालेको छैन, यसमा चिनी हालेको छ, किनकि यो मम्मीले खानुहुन्न के चिनीवाला। अनि त्यसपछि मम्मीको लागि अलग्गै छ यो, हाम्रो लागि यो। मेरो बहिनी चाहिँ कलेज जानलाई रेडी तयार भएर यहाँ गम कि गम खाइदिरहेछ। हेर्नु त, मम्मी बिहानै बिहानै के भोक लाग्यो होला? हँ, यता हेर त।
लाग्छ नि भोक। भोक लागेर यहाँ बोमेट सोमेट हुने जस्तो हुन्छ।
भोक लाग्छ अरे यसलाई बिहान बिहान। हेर्नु न, कलेज जानलाई रेडी बसेछ यो। अहिले टाइम पनि भएको छैन।
मम्मीलाई छिटो उठ, छिटो उठ, पकाउन भनेर।
मम्मीलाई अरे बिहानै बिहानै हिजोदेखि भन्दैछ के साथीहरू, मम्मी मेरो लागि 4 बजे उठेर सेलरोटी पकाइदिनु होला भन्दैछ के। त्यही भएर गम कि गम खाइदिरहेछ, हेर्नु, गम कि गम।
खाने भए आउनु मेरो घर।
मम्मीलाई चाहिँ दुःख गरी गरी त्यहाँ हेर्नु न पकाउँदै हुनुहुन्छ, यो चाहिँ गम कि गम।
म पनि त दुःख गरेर कलेज जान्छु।
ल ल, कस्तो मिठो छ भन। मिठो छ? मिठो छ? खा, मलाई पनि लोभ लागिसक्यो अब, खा।
मुख नधोएको मान्छे कहाँ खाने?
ल देखा त कस्तो छ, कस्तो छ? एउटा सेल त्यस्तो हुन्छ र?
यस्तो छ।
मम्मीले चाहिँ पकाउँदै हुनुहुन्छ, मैले चाहिँ देखाएँ हजुरहरूलाई। अब म पनि मुख सुख धोएको छैन के साथीहरू, बिहान नै मैले बिहान नै उठेर अब यो भिडियो बनाऊँ भनेको होइन, बिहानैदेखि सुरुवात गरौँ भनेको, त्यही भएर मुख पनि धोएको छैन। अब मुख धोएर काम गरेर त्यसपछि खाने हो। यो यसले चाहिँ मलाई सबै, यसले चाहिँ रोटी खाएर हेर्नु, रोटी खाएर मलाई चाहिँ थुक यताबाट निलाउनु रहेछ क्या साथीहरू। त्यही भएर म चाहिँ थुक निली निली बसिरहेको छु। यो चाहिँ खाइरहेछ रोटी बिहानै बिहानै, गम कि गम। म चाहिँ अब मुख धोएर खानुपर्छ होइन, लिमिट क्रस गर्नुहुन्न।
खाएर कलेज जानुपर्छ होइन।
अब त्यो पनि कलेज जान्छ, म पनि काम गर्छु, मम्मीले पनि अब पकाइसक्नुहुन्छ। अनि त्यसपछि खानासाना पकाउने, अनि त्यसपछि हजुरहरूलाई देखाउँछु अगाडिसम्म के के हुन्छ आजको।
बाई बाई गाइज, म गएँ आफ्नो कलेज।
जा जा जा, म पनि गएँ अब काम गर्नलाई, पछि देखाउँछु। हो साथीहरू, बिहान यति अँध्यारो छ हेर्नु, यस्तो अँध्यारो। अँध्यारो उज्यालो भइसकेछ। अब आगो सागो डन्डनी बाहिर बाल्नु भएको छ बाबाले। म पनि काम गर्न जान्छु। कुखुरा सुखुरा निकाल्नु छ, कुखुरा निकाल्नु छ। आफूले मात्रै किन खाने, कुखुरालाई पनि दिनुपर्छ दाना। त गएँ म पनि, अब देखाउँछु अगाडि। सो साथीहरू, म चाहिँ अब कामसाम गरेर सकिसकेको छु होइन। अब आफ्नो साडी बनाउनलाई जान लागेको के, साडी बनाउन जान लाग्छु, किनकि आज फुपूको वेलकम छ स्कुलमा, फुपूको स्कुलमा वेलकम छ। अनि वेलकम प्रोग्राममा जान लाग्नु भएको छ। अनि मेरो साडी माग्नु भएको छ होइन, त्यही भएर मेरो साडी अलि अलि नाच्दा नाच्दा बिग्रेर रहेछ क्या, त्यही भएर त्यो अलिअलि बनाउन लाग्छु। अब बनाइसकेपछि फुपूलाई दिने हो मेरो साडी। मेरो साडी कस्तो छ साथीहरू, हेर्नु, यही साडी हो के साथीहरू, साडी बनाउने हो यसलाई अनि दिने हो फुपूलाई। सो साथीहरू, म चाहिँ आइसकेको छु आफ्नो फुपूको घरमा। म चाहिँ साडी लगाइदिन्छु होइन साथीहरू, उहाँ चाहिँ मेकअप गरिदिनुहुन्छ। हामी दुईजना मिलेर आज हिरोनी बनाइदिन्छौँ आफ्नो। साथीहरू, मैले चाहिँ फुपूको साडी लगाइदिएछु नि, कस्तो देखिरहेछ होइन, भन्नु होला कस्तो देखिरहेछ। अब चाहिँ फुपूले मेकअप गर्नुहुन्छ, मेकओभर गर्नुहुन्छ मुखमा। साडी चाहिँ लगाइसक्नु भएको छ। मेकअप गराइदिनेवाला चाहिँ यता रहेछौँ क्या हामीहरू, यता। म चाहिँ साडी लगाइसकेँ, अब उहाँ चाहिँ अब मेकअप गर्नुहुन्छ। सो साथीहरू, हामीहरू चाहिँ अब खाना पकाउनमा तयारी भइसकेछौँ होइन, त्यही भएर यो भाँडो लिएर आइसकेछौँ। यो भाँडा लिएर आइसक्यौँ। उता चाहिँ मम्मी र बाबा मासु काट्दै हुनुहुन्छ। हामी पनि तयारी गर्न जान लाग्यो होइन। के चपाउँदैछौ ए?
सेलरोटी।
साथीहरू, यो चाहिँ मासु। सो साथीहरू, मैले चाहिँ बिहान भन्थेँ होइन, पार्टी हो भनेर। पार्टी अब नेपालीमा के भन्छन् होइन, चौधरीमा चाहिँ के भन्छन्, गोटियार सम्मिलन होइन, गोटियार सम्मिलन भन्छन्। नेपालीमा के भन्छन् ए?
गोटियारको सम्मिलन।
गोटियारको सम्मिलन।
अरे, कहना क्या चाहते हो?
गोटियारको सम्मिलन गर्दैछौँ हामीहरू। हाम्रो आज गोटियार सम्मिलन हो। भात सात पाक्दैछ होइन, मासु पनि आइसकेछ, मासु कटिङ पनि भइरहेछ। यता चाहिँ मासु काट्दै हुनुहुन्छ, यता चाहिँ तरकारी पाक्दैछ, डन्डनी आगो बलेछ, भात पाकिसकेछ। यता चाहिँ सामग्री छ हाम्रो, पाक्ने बाँकी छ, यता पाक्न बाँकी छ होइन साथीहरू। अनि यता चाहिँ आन्टी हुनुहुन्छ, हाम्रो आन्टी हुनुहुन्छ। यो माछा कटिङ भइरहेछ, यो माछा पनि पाक्छ एकछिनपछि। तरकारी पाक्दैछ होइन,
यता आरामले बस्नु भएको छ, यो हेर्दै हुनुहुन्छ कस्तो पाक्दैछ कस्तो पाक्दैन भनेर। उहाँ चाहिँ मेरो बजै हुनुहुन्छ, उहाँ पनि।
पाकेपछि नै रिकर्ड गर्नुपर्छ क्या?
यहाँ पनि मेरो बजै हुनुहुन्छ। साग पाक्दैछ अरे, साग पाकिसकेपछि देखाउनु अरे, मासु पाक्दाखेरि देखाउनु अरे, साग पाक्दाखेरि नदेखाउनु भन्दै हुनुहुन्छ बजैले चाहिँ। कस्तो लागिरहेछ?
राम्रो लागेछ।
कस्तो राम्रो लागिरहेछ? आज के हो, के हो भन्नु त आज?
के हो, सम्मेलन हो गोट्यारको।
ए, अनि नाचगान हुन्छ कि नै?
हुन्छ।
हुन्छ? हुन्छ। ए, रमाइलो पनि हुन्छ न? कस्तो लागिरहेछ बजै हजुरलाई पनि?
राम्रो लाग्छ।
ए, सो साथीहरू, म चाहिँ आइसकेछु हन। यता मासु पाक्दैछ, मासु देखाउनलाई बजैले भन्नुभयो कि मासु पाक्दैछ, अब मासु देखाउन आउनु भन्नु भएको छ हन। स्पेसल मासु छ के साथीहरू, स्पेसल मासु। हेर्नु साथीहरू, मासु एकदम खतरा रहेछ। यता पनि मासु पाक्दैछ, एक बटुको यति धेरै छ। को को खान चाहनुहुन्छ, आइहाल्नु होला।
चाखेर देखाइदिन्छु कहाँ के? चाखेर।
चाखेर देखाइदिन्छु अरे आन्टीले। यो हेर्नु साथीहरू, यस्तो हुन्छ मासु, कसैले देखेछ कि छैन?
पुगल बा।
आजको हाम्रो कार्यक्रम डर्रो हुनेछ साथीहरू। बजै चाहिँ बसेर अब आरामले पकाउँदै हुनुहुन्छ हन। यता बजै चाहिँ हेरिराख्नु भएको छ कस्तो पाकिरहेछ भनेर। अब यसलाई ढाकेर भकभकी पकाउने हो के साथीहरू, यसलाई पनि भकभकी पकाउने हो। पछि के देखाउने अरे?
खुट्टा टाउको देखाउने हो।
भनिदिनु होला।
खुट्टा टाउको पकाएर देखाउने हो।
खुट्टा टाउको पकाएर देखाउने अरे। काँचोमा यस्तो छ, पाकेपछि कस्तो हुन्छ?
खाएपछि मिठो हुन्छ।
डुनाको तयारी हुँदैछ। डुना चाहिँ बहिनीले धुँदै हुनुहुन्छ। यता फुपूले नल्का पनि हेर्नु न कसरी चलाउनु भएको छ के, कसरी अल्छी रहेछ को?
जाँगरै छैन।
जाँगरै छैन? किन छैन त? यसरी धुनुपर्छ अरे। के लागिरहेछ?
भुक लाग्ता, भुक। सिगार फाट्यो जल्दी।
ए पाट्लुजी, ए पाट्लुजी, राम्ररी धो। हे? राम्ररी नल्का खिचो। कसरी खिच्नुहुन्छ अरे? खिच, खिच। पानी नै आएन। ढोटे जाओ, ढोटे जाओ, ढो। छिटो भन्नु त, भन्नु त।
यो मन्ठे आजको मङ्नीको यो के भन्छन्? दुनियाँ हो। एङ्गेजमेन्ट।
कसको एङ्गेजमेन्ट?
मेरो।
उहाँको एङ्गेजमेन्ट।
नेपालीमा दुना।
सो अब मासु सबै पाकिसकेछ होइन। अब लिस्ट लिएर, यो लिस्ट छ, यो लिस्ट लिएर अनि को को यसमा सहमति छ भनेर त्यो लिस्ट बनाएको हुन्छौँ। अनि त्यही लिस्ट अनुसार बाँड्ने कार्यक्रम पनि हुन्छ। त्यही भएर हाम्रो आन्टी चाहिँ अनि मम्मी चाहिँ बाँड्दै हुनुहुन्छ, आन्टी पनि बाँड्दै हुनुहुन्छ। आन्टी चाहिँ यता बाँड्दै हुनुहुन्छ लिस्ट अनुसार। यो दुनाको भाग पनि लागेछ होइन, त्यही भएर आन्टीले राम्ररी बाँड्दै हुनुहुन्छ। यो टाढो टाढो छ। आन्टी हुनुहुन्छ यता, यता चाहिँ
अन्डा बनाएको मुर्गीके।
कसको?
मुर्गीके अन्डा।
यता पनि मासु छ। मम्मी यता हुनुहुन्छ। यता झोल, ग्रेभी, यता मासु, यता अन्डा। सो हाम्रो फुपू पनि आइसक्नु भएको छ हन, वेलकम गरेर आइसक्नु भएको छ। त्यही भएर हामी पनि देखाउन जान लाग्को साथीहरू, देखाउन जान्छु है। ओके, म देखाउन। फुपू, कस्तो थियो?
वेलकम। कस्तो? हेलो गर्नु, हेलो। कस्तो थियो वेलकम? टाटा। कस्तो लाग्यो? कस्तो लाग्यो? उता जानु न, टाढा जानु न, टाढा टाढा जानु न। हेर्नु लुक्स एकदम ब्याक राम्ररी ब्याक गराउनु त, राम्ररी राम्ररी गराउने। ए अकिस घुमो।
एक मच्छीवाला उठाइदिउँ कि का?
आज साथीहरू सबै नेपाली बोलिरहेछन्, यो भ्लग चलेर हो कि भिडियो बनाएर हो कि, आज सबै मेरो मम्मी पनि नेपाली बोल्दै हुनुहुन्छ होइन, बजै पनि नेपाली बोल्दै हुनुहुन्छ। अब आन्टीको मात्रै छ, आन्टी त प्योर चौधरी हुँ भन्नुहुन्छ।
चौधरी नै थारू हुइटु हजुर।
थारू हुइटु हजुर अरे। थारू हुइटु हजुर।
उतै फर्काऊ, म त होइन।
हामी फर्काउने।
म त हाल्ने मात्रै हो, आफू मिलाउने चाहिँ।
के मिठो देखिरहेछ?
अन्डा।
लोभ लाग्यो।
हजुरले के खाने?
अन्डा।
उता छ अन्डा, यता छन् अन्डा खानेवाली।
मजा से प्यार से खैबो।
सुख दुःख से
सुख दुःख दुख नाइ मन हो गाइस।
फेरि भन्नु त, फेरि भन्नु, फेरि भनिदिनु न, पछि फेरि भनिदिनु। सुख
हेलो गाइस, हमरा
नेपालीबाट भनिदिनु न।
सम्मेलन खाइटी।
सम्मेलन खाइटी सुख दुःख से अर्को साल फे यस्तरी बनाइहाल्नु, मनाइहाल्नु क्या है छोरीहरू।
यस्तै बनाइदिनु।
मलाई चाहिँ फुपूले यो हातमा समाइदिनु भएको छ। अब यो चाहिँ डुना, यो चाहिँ अचार होइन, यो अचार बाट्ने कार्यक्रम चाहिँ मेरो भइरहेछ। म बाट्छु होइन सब। मलाई त अहिले नै बास्ना I I खान मन लागिसक्यो। यता अचारको बाटाइ बाट्ने कार्यक्रम, उता चाहिँ सागको। कस कसलाई के के मनपर्छ त्यो चाहिँ भनिदिनु होला कमेन्टमा।
मलाई त मासु मनपर्छ, मासु लभर।
टक्क पारामा भनिदिनु होला। मैले मोबाइल चलाउँदाखेरि आज त दिनभरि हाम्रो मम्मीको अनि बजैहरूको हेलो गाइज, हेलो गाइज मात्रै निस्किरहेछ मुखबाट। आज चाहिँ प्योर नेपाली बोल्दै हुनुहुन्छ।
यति नेपाली त हामीलाई आउँदैन।
यति नेपाली त सबिनालाई आउँदैन।
बहिनी, आफ्नो कपाल देखाउ न, कहाँ गयो, के गरायो? यो हाम्रो बहिनी कान्छी, बहिनी कान्छी। खै आफ्नो कपाल देखाउ त बहिनी। फुल कहाँ गरायो? कसमा उठाउने?
पुरानो सुप्पामा।
सुप्पा कि नाङ्लो?
सुप्पा हो थारू भाषामा।
के हो, के हो?
यता पुगाइदेऊ त।
सुप्पा।
सुप्पा उतै छ। यहीँनिरै छ।
सुप्पा होइन के, नाङ्लो हो, नाङ्लो।
आज सबैजना नेपाली बोलिरहेछन् के।
मै भात खाइटु।
टु टु। यता हाम्रो बजै, हाम्रो सम्मेलन, आजको सम्मेलन सुरुवात भयो। यता पनि बजै, यता हाम्रो अङ्कल।
हेलो गाइस, आज हाम्रो गोटा सम्मेलन, आज हामी खाइरहेछौँ।
यहाँ त मासु देखाउनु।
क्यामेरा घुमा न।
यता हेर्नु।
म त रक्सी पनि खाइहालेँ अनि भात पनि खाइहालेँ। अनि यहाँ मासु छ, यहाँ मासु छ।
थालमा के छ त अनि?
थालमा भात छ।
त्यो गिलासमा के छ?
गिलासमा रक्सी छ।
ए ए।
अनि म टक्कै खान्छु। भयो।
हजुर पनि खानु।
हाम्रो गोटा सम्मेलन है, रक्सी खाइरहेछौँ।
चेस। वाह, मासु पनि खाइदेऊ, मासु पनि।
मासु पनि खाइदेऊ।
के हो यार?
त्यो हड्डीवाला, हड्डीवाला।
ओहो।
धेर चाम्रो छ। जुङ्गा मस्काएर।
जुङ्गा मस्काएर।
भाग्यो।
भाग्यो यार त्यो त।
मासु त भाग्यो।
भाग्यो मासु।
अर्को छ नि।
आजको भ्लग हजुरहरूले देख्नु भएको छ होला। हजुरहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो, कमेन्ट चाहिँ छोडिदिनु होला। त्यो लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म धेरै त देखाउन सकिनँ, जति देखाउन सकेँ त्यति चाहिँ देखाएँ मैले। तर के कस्तो लाग्यो हजुरहरूलाई, के कस्तो लाग्यो भनेर कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला। लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यस्तै मेरो यस्तै भिडियो आउने नै छ। रेगुलर नभए कुनै कुनै समयमा आउन सक्छ। त्यही भएर हजुरहरूलाई कस्तो लाग्यो भनेर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। आजको भ्लग यति नै। बाई बाई साथीहरू, बाई बाई।